हजुरहरूको जीवनमा के कस्तो भएको थियो, कसरी यो आश्रममा आइपुग्नु भएको थियो? मनिषाजी नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। तपाईँ कुन अवस्थामा यो ठाउँमा कसरी आइपुग्नु भएको थियो, अहिले कस्तो हुनुहुन्छ?
यो के भएको भने मलाई पहिला म दुबईमा थिएँ, अनि त्यसपछि अचानक पेट दुख्यो, बिरामी भएँ, हस्पिटल लग्यो। हस्पिटल लाँदाखेरि अनि हस्पिटलमा चाहिँ यो पेटमा के के जाति भएको, अपरेसन गर्ने, 2 दिनमा अपरेसन गरिसक्नुपर्छ, होइन भने मान्छे मर्छ भन्ने कुरा गरे। अनि त्यसपछि अपरेसन गर्नलाई सबै तयारी भयो र फेरि अनि त्यहाँनिर चाहिँ के भयो भन्नुहुन्छ भने अपरेसन गर्ने तयारी त भयो, पैसा एकदमै धेरै मागिदियो।
हजुर हजुर।
कति भन्नुहुन्छ भने 15,000, उहाँको 15,000।
ए
अब म नर्मल काम गर्ने मान्छेलाई त्यत्रो पैसा त म ल्याउनै सक्दिनँ।
ए हजुर
अनि त्यसपछि मलाई नेपाल पठाइदिए, म नेपालमै गएर गर्छु भनेर भन्ने भयो। अनि हस् भनेर त्यहाँबाट म नेपाल आएँ।
हजुर
नेपाल आइसके पछाडि यहाँ आइसकेपछि अनि हस्पिटल गयौँ, एपिएफ हस्पिटलबाट थापाथली हस्पिटल पठाइदिए।
हजुर
थापाथली हस्पिटलमा पनि अपरेसन गर्नुपर्छ भनेर भने।
हजुर
मैले सोधेँ नर्मल या ठुलो अपरेसन भनेर, यहाँदेखि यहाँसम्म काट्नुपर्छ भनिदिएँ, डराएँ।
हजुर हजुर
त्यसपछि मैले मेरै गाउँको एउटा दिदीलाई यस्तै समस्या हुँदाखेरि उहाँले यही शिवशक्ति आश्रमको औषधि खाएर बिसेक हुनुभएको थियो।
हजुर
अनि झट्ट दिमागमा त्यो कुरा आयो। त्यसपछि मैले एकदम ढिपी गरेँ, म बस्दिनँ त्यहाँ, म जान्छु भनेर भनिसके पछाडि अब कतिपयले त अब नराम्रो पनि सोचे, अपरेसन गर्न लाग्दाखेरि यसरी भाग्ने भनेर भने। ल ठिकै छ, मेरो रिक्समा जान्छु, म मरे पनि मै मर्छु, बाँचे पनि मै बाँच्छु भनेर यहाँ आश्रममा आएर यहाँको औषधि खाएँ।
हजुर
अहिले म यहाँको 1 महिना समथिङ 15 दिन भनौँ न यति भयो।
हजुर
यहाँ मैले गुरुको दबाई खाएको 1 महिना समथिङ त्यस्तै 10 दिन जति भनौँ न गुरुको औषधि खाएको।
हजुर
त्यो औषधि खाएदेखि मलाई अहिले एकदम धेरै राम्रो छ, म ठिक छु, म बाँच्छु जस्तो लागेको थिएन, अहिले बाँचेर हिँडिरहेको छु, संसार देख्न पाएको छु।
हजुर।
यो गुरुलाई धेरै धेरै धन्यवाद मलाई बचाइदिनु भएकोमा। म आफैलाई आफैलाई लागेको थियो कि म विदेश बसेको भए बाँच्छु जस्तो अनुभव थिएन, म बाँच्छु नै भन्ने थिएन। नेपाल आएँ, गुरुको शरणमा आएर उहाँको औषधि खाएँ, उहाँले औषधि उपचार गरिदिनु भयो। अहिले म यस्तो राम्रो छु, एकदम ठिक भइरहेको छ।
अब पहिला तपाईँ यहाँ आएको अवस्थामा हेर्दाखेरि त हाम्रो यहाँका मान्छेले पनि डराएर ट्याक्सी खोजेर पठाइदिइहाल्ने, यो बाँच्दैन मान्छे, डक्टरले फेल गरिसक्यो मान्छे भनेर चाहिँ आत्तिएर मलाई हतार हतार चाहिँ पठाइदिनु भन्दै थिएँ। तर तपाईँको स्थिति देख्दा तपाईँ ढलेको, उठ्न नसक्ने, आइया आइया भनी कतिखेर सास जान्छ भनेर चाहिँ तपाईँ छटपटी त्यो देख्दाखेरि चाहिँ त्यसरी आत्तिएका थिएँ। र होइन ठिक हुन्छ भनेर मैले जुन तरिकाले भनेँ र तपाईँले चाहिँ एउटा हस्पिटलमा पुगेर पनि यहाँ आएर चाहिँ म बाँच्छु भन्ने जुन उसले चाहिँ जबरजस्ती आउनुभयो, आइसकेपछि तपाईँ जुन औषधि खानु पनि भयो, यहाँ चाहिँ हामीले गर्ने काम गरिसकेपछि तपाईँ 2 दिनबाटै हिँड्न सुरु गरिहाल्नुभयो। तपाईँको पीडा भोलिपल्टबाटै हरायो।
हजुर हजुर, हरायो, सबै कुरो गर्न सकेँ, हिँड्न सकेँ, खान सकेँ, हरेक कुरा गर्न सकिने गुरुबा बाँच्छु जस्तो त लागेको थिएन।
हजुर थिएन। र यस्ता समस्याहरू धेरै मान्छेहरूलाई छन्, जस्तो अहिले प्रचारको आवश्यक पनि हुँदो रहेछ।
हजुर।
र कति मान्छेहरू, मैले एकजना चाहिँ त्यो भाइ देख्छु, त्यो जुन टिकटकमा एकदम भाइरल छन्, भाइले चाहिँ आफ्नो श्रीमतीलाई बचाउन नसकेको पीडा अनि दुईवटा छोराछोरी लिएर चाहिँ त्यो टिकटक बनाउँदै उहाँको मूर्ति बनाएर त्यसलाई चाहिँ बत्ती बाल्ने, धुप बाल्ने उहाँले। र त्यस्ता मान्छेहरू धेरै छन्। हामीलाई डक्टर पनि चाहिन्छ र हामीलाई धामी झाँक्री ज्योतिष पनि चाहिन्छ, गुरुहरू पनि चाहिन्छ र जडीबुटी पनि चाहिन्छ। र त्यस्तै गरेर तपाईँ जस्तो पीडामा धेरै मान्छेहरू छन् र धेरै मान्छेले अकालमा ज्यान पनि गुमाउनु परेको छ। जस्तो त्यो भाइको पनि सायद हाम्रो औषधि चाहिँ खुवाउनु पाएको भए सायद भाइको त्यो दिन आउँदैन थियो होला, होइन। हामीले धेरैजनाको सफल उपचार गरेका छौँ। हस्पिटलले हुँदैन भनेर औषधि के अरे घरमा गएर उहाँको 2-3 महिना हो टाइम छैन भनेर पठाएको मान्छे पनि बचाउन त सफल भएको छ। तपाईँले देख्नु भएको छ होइन, त्यही देखेको भएरै तपाईँ यहाँ आउनुभएको हो।
हजुर
तपाईँको चाहिँ दिदी पर्ने उहाँ आउँदाखेरि उहाँको पनि हस्पिटलमा लास्ट स्थिति पुग्दाखेरि नै अब ल्याउँदाखेरि होइन, उहाँलाई चाहिँ अब हाम्रो उसमा आएको 2-3 दिनमै जथातथै हुनुभएको थियो।
हजुर, हो नि त नि। हजुर
र त्यस्ता रेकर्डहरू धेरै छन्। डक्टर पनि चाहिन्छ, हस्पिटल चाहिन्छ, हामीलाई सबैजना चाहिन्छ। तर पनि एउटा डक्टरलाई सबै कुरा थाहा भयो भने कति कुरा थाहा हुँदैन होइन।
थाहा हुँदैन।
जडीबुटी भनेको एउटा अमूल्य औषधि पनि हो। जडीबुटी मात्रै नभएर अरू हाम्रो चाहिँ कुन पन्छाउने कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छन्, त्यसमा गरेर चाहिँ सफल उपचारहरू भएको छन्। जस्तो कसैको क्यान्सर भएको, क्यान्सर पनि सफल उपचारहरू भएको छ होइन। तर कति मान्छेहरू चाहिँ थाहा नभएर, कति मान्छे विश्वास नगरेर अनि अकालमा चाहिँ ज्यान जानु परेको छ।
अकालमा जानु परेछ।
सायद तपाईँको पनि त्यही हुन्थ्यो कि?
हुन्थ्यो हुन्थ्यो। म यदि मैले विश्वास नगरेको भए गुरु मेरो हालत त्यही हुन्थ्यो।
हुन्थ्यो। हजुर।
तर म हजुरको शरणमा परेँ, हजुरलाई विश्वास गरेँ। विश्वास गर्नु नै मेरो जित हो।
हजुर। त्यो मात्रै नभइकन कति कुराहरू विश्वास हो, सबैभन्दा ठुलो त विश्वास हो।
विश्वास हो,
विश्वास सँगसँगै हाम्रो औषधिले नि काम गर्यो, हाम्रो अरू कामले नि काम गर्यो। त्यसरी अकालमा चाहिँ कसैको पनि मृत्यु नहोस्, धेरैजना जस्तो त्यो भाइको।
नहोस् हो नि त। म जस्तो पीडित मान्छेहरू यदि हजुरहरूले हेर्नुहुन्छ भनेदेखि होइन, यहाँ आउनुहोस्, यहाँ एकदम धेरै राम्रो हुन्छ होइन।
हजुर
हजुरहरू हस्पिटल पनि जानुहोस्, धामी झाँक्री पनि लाउनुपर्छ भन्छन् मान्छेले, एकतिर नभए अर्कोतिर बाटो खुल्छ भन्छन् र बाटो चारैतिर हुन्छ।
हजुर।
त्यो कुन बाटोमा हिँड्ने र कुन बाटोमा आफूले यो जाँदाखेरि आफूलाई राम्रो हुन्छ, त्यो सही बाटो पहिलाएर हजुरहरू यहाँ आउनुहोस्, यहाँ एकदम धेरै राम्रो हुन्छ। म मरेको मान्छे बाँचेकी छु, गुरुले संसार देखाइदिनु भएको छ।
तपाईँलाई देख्दाखेरि त हामीलाई पनि डर लागेको थियो पहिला सुरुमा चाहिँ, छटपटेर म मर्छु, मलाई चाहिँ के अरे औषधि मलाई बरु यो पीडा खप्न सकिनँ, मलाई मर्ने औषधि दिनु छिटो सजिलोसँग मर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर
र जब हामीले चाहिँ मर्ने औषधि चाहिँ होइन, बाँच्ने औषधि चाहिँ हामीले दिन थालेपछि तपाईँ चाहिँ भोलिपल्टदेखि चाहिँ हल्का भएर सजिलोसँग हिँड्न सक्नुभयो होइन। र त्यसरी हस्पिटल चाहिन्छ, हस्पिटल डक्टरहरू पनि धेरै ठुलो हात हुन्छ। तर पनि कति कुराहरू एउटा वैज्ञानिक भनेको धरती फारेर निस्किने होइन, आकाशबाट हाम फालेर आउने पनि होइन।
होइन हो,
डक्टर पनि त्यस्तै हो, उहाँहरू हामीले नसकेका कामहरू उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले पनि कति कुराहरू सक्नुहुन्न, गर्न सकिन्छ। जस्तो हामीले कोरोनाको पनि सफल उपचारहरू धेरै गरिएको थियो, बचाउन सफल भएको थियो। त्यस्तै गरेर अहिले कति कुराहरू चाहिँ मान्छेहरू अकालमा ज्यान गुमाउनु पर्नुको कारण चाहिँ हामीले हाम्रो देशमा भएका जडीबुटीहरूलाई चाहिँ युज गर्न नजानेर, हामीले विश्वास नगरेर धेरै कुराहरू गुमाउनु परेको छ।
चिन्नुपर्छ। हो
तपाईँले विश्वास गर्नुभयो, तपाईँको चाहिँ नसोचेको सफलता भयो। त्यसरी धेरैजना मान्छेहरूको अपरेसन गर्नुपर्ने, आन्द्रा काटेर फ्याल्न पर्ने मान्छेहरू पनि हाम्रो औषधिबाट धेरै सफल भएको छ। र त्यो टिकटकको भाइको पनि जुन समस्या अहिले उहाँ चाहिँ रुँदै के त्यो उसमा आफ्नो श्रीमतीलाई यति प्रेम गर्नुहुन्छ, उहाँले भनेको कुराहरू सुन्दाखेरि कति पीडादायक छ होइन।
हजुर।
र सायद हाम्रो औषधि चाहिँ उहाँलाई पनि खुवाउनु पाएको भए सजिलोसँग उहाँलाई पनि उपचार हुन्थ्यो बसी बसी होइन। भन्दै अब हाम्रो वाक्य चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छौँ होइन त। अरू केही भन्नु छ अरू दर्शकहरूलाई?
अब मैले भने चाहिँ हो, अब हजुरहरू यो भिडियो हेर्नुहुन्छ भने हजुरहरूलाई त्यस्तो पीडा छ भने यहाँ आउनुहोस्, शिवशक्ति आश्रम नैकप एकदम धेरै राम्रो छ।
हजुर
गुरुले हरेक कुरा गर्नुहुन्छ, यहाँ हरेक चिजको उपचार हुन्छ, हरेक चिजको औषधिहरू पाइन्छ। किनकि म बाँचेकी छु र मैले सोध्छु कि संसार बाँचौँ, यही नै हो गुरु।
हजुर हजुर।
नमस्ते।
हस्, नमस्कार, धन्यवाद।
नमस्ते, म दुबईमा थिएँ। म यसरी बिरामी भएँ कि यो काम गर्दा गर्दै यो मेरो पेट दुख्ने, अनि त्यसपछि हस्पिटल लिएर गएँ।
हजुर हजुर
हस्पिटल एक दिन राखे पछाडि अपरेसन गर्नुपर्छ भन्ने कुरा गरिए। ल ठिकै छ, अब नर्मल अपरेसन हो भने गरौँ भन्ने जस्तै कुरा भयो। अनि अपरेसन गर्न लिएर जाने सबै तयारी भइसक्यो। अनि त्यसपछि उहाँको 15,000 रुपियाँ माग्यो मसँग। अब म नर्मल काम गर्ने मान्छेलाई त उहाँको 15,000 भनेको त ठुलो पैसा हो।
हजुर
त्यसपछि मलाई नेपाल पठाइदियो, म नेपाल जान्छु भनेर भने। अनि नेपाल आएँ। नेपाल आइसके पछाडि हस्पिटल गयौँ, यता एफएफ हस्पिटल गयौँ। एफएफले थापाथली पठाइदियो, थापाथलीले अपरेसन गर्नुपर्छ। अपरेसनको अब भनौँ न हरेक कपडा सपडा सबै चेन्ज गरेर लान ठिक्क पऱ्यो। अनि फेरि मैले चाहिँ डक्टरलाई सोधेँ, मेरो नर्मल अपरेसन हो कि अब ठुलो अपरेसन भनेर सोधेँ।
हजुर
सोद्धाखेरि डक्टरले के भन्नुभयो भने, कहाँ नर्मल अपरेसन हुन्छ, यहाँदेखि यहाँसम्म काट्नेलाई पनि नर्मल अपरेसन भन्छ भने जस्तो कुरा गर्नुभयो। त्यसपछि म डराएँ। अब भनौँ मेरो अवस्था म बाँच्छु जस्तै थिएन। अब म आफैलाई अब मान्छेले भन्छन् नि थोरै बिरामी हुँदाखेरि आयो केही हुँदैन, नर्मल जस्तै हो, केही हुँदैन, यो ठिक हुन्छ भन्छन्। तर मलाई चाहिँ म आफैले आफैलाई हरेस खाइसकेको थिएँ, म बाँच्छु जस्तो लागेको थिएन। झन् अपरेसन गर्ने भनेपछि त म बाँच्दै बाँच्दैन थिएँ। त्यसपछि मेरो एउटा गाउँको दिदी हुनुहुन्थ्यो, उहाँ गुरुको औषधि खाएर बिसेक हुनुभएको थियो। त्यही देखेर म जान्छु जान्छु, अहिले जान्छु, भरे जान्छु। डक्टरले डिस्चार्ज गर्न नमानेपछि म आफ्नै जबरजस्तीले डिस्चार्ज लिएर यहाँ गुरु कहाँ आइपुगेँ। त्यसपछि गुरु कहाँ आएर गुरुले यताउति गरिदिनु भयो, औषधि दिनुभयो, औषधि खाएँ। गुरुको औषधि खाएको 2 दिनदेखि मलाई कता कता दुख्ने ओर्ने त्यो सबै हरायो, एकदम धेरै राम्रो भयो। म हिँड्न डुल्न नसक्ने मान्छे हिँड्न डुल्न थालेँ, खान नसक्ने मान्छे खान थालेँ।